सर्वप्रथम त यहाँहरूलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि यो रेडक्रसको विधानअनुसार समयमै सम्पन्न गर्नुपर्ने वैधानिक दायित्व पुरा गर्नुपर्ने यो उपशाखाको साधारण सभा अधिवेशनको यो सङ्घारमा जुट्नुभएको उपस्थित हुनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सँगसँगै अभिवादन टक्राउन चाहन्छु। अब हामी अहिले पछिल्लो समयमा आएर यो रेडक्रसका सङ्गठनहरू अलि निष्क्रिय भएको हो कि अथवा भूमिका कम भएको हो कि भन्ने जस्तो अवस्था धेरै रेडक्रस कर्मीहरूले हामीले महसुस गरेका छौँ। र सँगसँगै फेरि अब अहिलेको यो राज्यको जुन पुनर्संरचना भएर हामी नयाँ शासन व्यवस्थामा अहिले आइपुगेका छौँ, सोही अनुसारको यो रेडक्रसको सङ्गठनलाई पनि त्यसरी बनाउनु पर्ने सन्दर्भमा धेरै ठाउँबाट रेडक्रस कर्मीहरूले अहिले चासो व्यक्त गरिरहेको अवस्था छ। सोही सन्दर्भमा रहेर अहिले नेपाल रेडक्रसले यो वर्ष आफ्नो तल्लो सङ्गठनको तल्लो आधारदेखि केन्द्रसम्मको अधिवेशन गर्दैछ। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, रेडक्रसको विधान अनुसार नै हरेक यो जुन चुनावी वर्ष छ, पौष मसान्तसम्ममा सम्पूर्ण उपशाखाहरूको चुनाव भइसक्नुपर्छ। यसै गरी माघ मसान्तसम्ममा जिल्ला शाखाहरूको चुनाव भइसक्नुपर्छ। फागुन मसान्तसम्ममा प्रदेशका कार्यसमितिहरूको चुनाव भइसक्नुपर्छ र चैत मसान्तसम्ममा केन्द्रको बल्ल यो चुनाव अधिवेशनहरू भइसक्नुपर्छ। सोही विधानको आधारमा रहेर हामीले अर्घाखाँची जिल्लामा रहेका 22वटै उपशाखाहरूको निर्वाचन यो पुसको 25 गतेभित्र गर्ने भनेर निर्णय गरेका हौँ। यो 25 गते किन राखेका हौँ भने मसान्तसम्म विधानले हामीलाई गर्न त दिन्छ, तर हामीले जिल्ला शाखाको जिल्ला अधिवेशनलाई तय गरिसकेका छौँ। यही 75 साल माघ महिनाको 25 र 26 गते सन्धिखर्कमा नेपाल रेडक्रस सोसाइटी अर्घाखाँची जिल्ला शाखाको अधिवेशन हुँदैछ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ र सँगसँगै सम्पूर्ण रेडक्रस कर्मीलाई त्यो अधिवेशनमा सामूहिक रूपमा निम्तो दिन पनि चाहेँ म त्यो जिल्ला अधिवेशनको आयोजकको तर्फबाट। र यही पृष्ठभूमिमा रहेर हामीले अहिले सबै उपशाखाहरूको निर्वाचन अधिवेशन गर्ने काममा जताततै अभियानको रूपमा अगाडि बढाएका छौँ। 25 गतेसम्ममा सक्नेछौँ। त्यसै सन्दर्भमा यो ढिकुरा उपशाखामा हामी आज उपस्थित भएका छौँ। र अब यो आजको अधिवेशन हुन त हाम्रो विधानअनुसार प्रत्येक वर्ष हामीले साधारण सभा गर्नुपर्छ। साधारण सभामा त्यो वर्षभरिमा भएका रेडक्रसका गतिविधिहरूको समीक्षा गर्ने, यो कार्य समितिले आफूले गरेका क्रियाकलापहरू प्रतिवेदन पेश गर्ने, आम्दानी खर्च पेश गर्ने र आगामी वर्षको लागि नयाँ कार्ययोजनाहरू के बनाउने भनेर कार्ययोजना निर्माण गर्ने कुरा कार्य गरिन्छ, गर्नुपर्छ। र प्रत्येक 4-4 वर्षमा त्यो अधिवेशन हुन्छ, साधारण सभा मात्र नभएर अधिवेशन पनि हुन्छ। त्यो अधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ र आज हामी त्यो नेतृत्व परिवर्तन गर्ने सङ्घारमा पनि जुटेका छौँ। यसर्थ अब हामी यो सानो उद्घाटन सत्र पश्चात निर्वाचनको कार्यक्रममा प्रवेश गर्नेछौँ। निर्वाचन भन्दा पनि यसलाई वैधानिक हिसाबले निर्वाचन भन्नुपर्ने भएको भए पनि यो विशुद्ध एउटा सामाजिक संस्था हो। सामाजिक मूल्य मान्यताले ओतप्रोत भएको, सेवा नै धर्म हो भन्ने मान्यताबाट प्रेरित भएको र अरूको अप्ठ्यारोमा, अरूको घाउमा मलम लगाउनु चाहिँ आफ्नो धर्म हो, अरूको पीडा कम गर्नु हाम्रो चाहिँ उद्देश्य हो भन्ने हिसाबबाट हामी यो रेडक्रस कर्मी यसमा लागेका छौँ। यहाँहरू लाग्नु भएको छ, यहाँहरू धेरैजसो मेरा अग्रजहरू पनि हुनुहुन्छ। यसर्थ हामी अहिले खास गरिकन नेपाल रेडक्रसको सन्दर्भमा कुरा गरिरहँदा यहाँहरूले विभिन्न समाचारमा पनि देख्नुभएको छ होला। अहिले नेपाल रेडक्रस सोसाइटीको केही वैधानिक दायित्वको सम्बन्धमा रहेर मिडियाबाजीहरू पनि भएका छन् र अब रेडक्रसलाई पनि यो सरकारको संरचना अनुसार लिएर जानुपर्छ भन्ने बहसहरू पनि चल्न थालेका छन्। अहिलेसम्म रेडक्रसको साङ्गठनिक संरचना केन्द्र, जिल्ला र उपशाखा थियो। अहिले भर्खर पोहोर अब केही समय अगाडि रेडक्रसको केन्द्रीय कार्य समितिले विधान पास गरेर नयाँ वैधानिक विधानको स्थापना के अरे संशोधन गरेर अब यो प्रदेशको तहको तदर्थ समितिहरू बनाउँदै गएको छ। र अझै पनि त्यसमा चाहिँ यो अहिले जुन सरकारले ल्यायो गाउँपालिका नगरपालिका को जुन संरचना आएको छ त्यसरी चाहिँ सङ्गठन बनिसकेको छैन। तर हामी रेडक्रस कर्मी पनि के महसुस गरेका छौँ भने अब हाम्रा सङ्गठनहरू हिजो हामीले गाविसलाई टार्गेट गरेर उपशाखा बनाउने गर्थ्यौँ।
जहाँ धेरै रेडक्रस कर्मीहरू सक्रिय हुनुहुन्छ त्यहाँ गाविस गाविसमा उपशाखाहरू थिए, जहाँ चाहिँ अलिक कम हुनुहुन्छ। र यसको एउटा के छ भने 50 जना चाहिँ सदस्य पुग्नै पर्ने र रेडक्रसका सदस्य विभिन्न 6-7 प्रकारका सदस्य छन्। साधारण सदस्य थियो, अहिले त अब साधारण सदस्य हटाइयो। अहिले साधारण पहिला चाहिँ वार्षिक रूपमा केही सदस्यता शुल्क तिरेर एक एक वर्षमा नवीकरण गर्ने गरी साधारण सदस्य हुन्थ्यो। त्यसपछि 5 वर्षीय सदस्य हुन्थ्यो। अहिले हामी 5 वर्षलाई पनि अलि निरुत्साहित गरिरहेका छौँ, गर्नको लागि अनुरोध गर्छौँ। हुन त वैधानिक रूपमा 5 वर्ष सदस्य बन्न पाइन्छ, रेडक्रसको सदस्य सधैँ खुल्ला छ, तर 5 वर्ष सदस्यको चाहिँ यो रेकर्ड राख्नेदेखि लिएर अहिले सदस्य बन्यो पछि नवीकरण गर्नलाई समस्या भएको हुनाले हामीले त्यसलाई पनि त्यति धेरै चाहिँ त्यो बनाउनुको लागि हामी सिफारिस चाहिँ गर्दैनौँ। त्यसपछि अर्को चाहिँ आजीवन सदस्य रहेको छ। हामीले मुख्य आधार आजीवन सदस्यलाई गरेका छौँ। यो आजीवन सदस्य बन्नलाई यहाँहरू त सबै त्यही अनुसार बनेर आउनुभएको छ। नेपाल रेडक्रसको विधानअनुसार रु 1025 तिरेपछि अहिलेसम्म, पहिला 525 थियो, अहिले 1025 तिरेर आजीवन सदस्य बन्न पाइन्छ। र त्यो आजीवन सदस्य नै रेडक्रसको सङ्गठनको सबभन्दा तल्लो तहको पिल्लर हो। उहाँहरू नै मूल आधार हो। उहाँहरूको जगमा रहेर रेडक्रसको सङ्गठन चलेको हुन्छ। यो उपशाखाको चुनावहरूमा विभिन्न उमा चाहिँ उपस्थित हुने, रेडक्रसलाई कसरी अगाडि बढाउने भनेर मार्गनिर्देशन गर्ने, रेडक्रसको लागि छलफल गर्ने, नेतृत्व चयन गर्ने काम चाहिँ यो आजीवन सदस्यबाट हुन्छ भने अर्को संस्थागत सदस्य पनि रेडक्रसको सदस्य रहेको छ। जस्तै विभिन्न सङ्घ संस्थाहरूले वार्षिक रूपमा केही पैसा तिरेर संस्थागत सदस्य बन्न सक्नुहुन्छ। जस्तै यो भूमिका स्थान वडा नगरपालिकाको वडा नम्बर कुनै एउटा वडा अथवा नगरपालिका आफै पनि बन्न सक्छ, अरू कुनै सामाजिक सङ्घ संस्था बन्न सक्छ, अरू विपदको क्षेत्रमा कार्यरत सङ्घ संस्था बन्न सक्छ, जसले वार्षिक रूपमा 25,000 होइन 25,000 रुपियाँ तिरेर संस्थागत सदस्य लिन सक्छ। त्यसपछि अर्को विशिष्ट सदस्य हुन्छ। कोही व्यक्ति विशिष्ट सदस्य बन्न सक्नुहुन्छ। यो आजीवन सदस्यभन्दा अलि माथि रहेको सदस्य हो। विशिष्ट रूपमा त्यो विशिष्ट सदस्यहरूलाई हरेक रेडक्रसको कार्यक्रममा सम्मान गर्ने गरिन्छ। उहाँहरू चाहिँ 25,000 रुपियाँ तिरेर विशिष्ट सदस्य बन्न सक्नुहुन्छ भने अर्को रेडक्रसको एसएसकर सदस्य भन्ने अर्को सदस्यता छ। एसएसकर सदस्यको लागि 1 लाख रुपियाँ बराबरको नगद वा जिन्सी सहयोग गरेर कोही मान्छे चाहिँ व्यक्ति त्यसको एसएसकर सदस्य बन्न सक्नुहुन्छ। एसएसकर सदस्य भनेको अति नै सम्मानित सदस्य हो रेडक्रसको। यो चाहिँ एकदमै हरेक तहमा उहाँहरूलाई हामी सम्मान गर्छौँ। त्यो बाहेक अर्को चाहिँ मानार्थ सदस्य भनेर असाध्यै समाजमा ठुलो योगदान पुर्याउनु भएका व्यक्तिहरूलाई रेडक्रसले सम्मान स्वरूप मानार्थ सदस्य पनि दिन सक्छ। यस्तो सदस्यताका प्रकारहरू रहेका छन्। यही सदस्यहरूको माध्यमबाट नै हाम्रो रेडक्रसको सङ्गठन निर्माण हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब हामी यहाँबाट तपाईँहरूले यहाँ यो आजीवन सदस्यहरूबाट धेरै ठाउँमा हामीलाई गुनासो आउने पनि सुन्छौँ। हामीले पुराना आजीवन सदस्यहरूले के भन्नुहुन्छ भने, म आजीवन सदस्य भएको अहिले 20 वर्ष भयो, मलाई एकपटक सन्धिखर्कमा भोट हाल्न बोलाएको थिएँ, त्यसपछि रेडक्रसले कहिले खोजेनन्, अथवा जिल्लामा तिमीहरू अधिवेशन गर्छौ हामीलाई बोलाउँदैनौ भनेको मैले धेरै पटक सुनेको छु। पहिला त्यस्तो थियो, जिल्ला कार्य समिति बनाउँदा जिल्लाभरिका आजीवन सदस्यहरू सन्धिखर्कमा आएर मतदान गर्नुहुन्थ्यो। पछि रेडक्रसको विधान परिवर्तन भए पश्चात यो सङ्गठनात्मक स्वरूपहरू परिवर्तन भए पश्चात अब आजीवन सदस्यहरूबाट उपशाखा बन्ने, उपशाखाबाट प्रतिनिधि, फेरि उपशाखा कार्य समिति आउँछ, त्यो कार्य समितिबाट 5 जना प्रतिनिधि गएर जिल्ला शाखामा विभिन्न उपशाखाबाट जम्मा भएर उहाँहरूले जिल्ला शाखा चुन्ने र जिल्ला शाखाहरूबाट फेरि 5 जना प्रतिनिधि भएर प्रदेश चुन्ने र त्यही जिल्ला शाखाबाट फेरि 3 जना प्रतिनिधि गएर केन्द्रको प्रतिनिधिहरू चुन्ने हुन्छ र त्यो पहिला नै त्यो सङ्गठनमा रहनुभएका व्यक्तिहरू चाहिँ स्वतः त्यसको प्रतिनिधित्व गर्न पाउनुहुन्छ। यसरी चाहिँ यो रेडक्रसको निर्वाचन प्रक्रिया, केन्द्र तलदेखि केन्द्रसम्मको सङ्गठन निर्माणको प्रक्रिया रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यही अब भनेको हामी यो यहाँबाट सुरु गर्दैछौँ भने हाम्रो यहाँको आजको हाम्रो छलफल, आजको हाम्रो निष्कर्ष अथवा हामीले यदि केही त्यस्ता सुझावहरू रेडक्रसलाई दिन चाहेका छौँ भने यो पुग्ने माध्यम चाहिँ त्यही हो। एकजना आजीवन सदस्यले रेडक्रसको सम्बन्धमा केही सुझाव दिन चाहन्छ भने यो यसरी प्रतिनिधित्व हुँदै जाने व्यवस्था छ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ। र अब आजको चुनावी यो अधिवेशन पनि भएको हुनाले केही निर्वाचनसँग सम्बन्धित र केही यसका कानुनी व्यवस्थाको बारेमा हाम्रो ठाकुरजीले अहिले त्यसमा बोल्नुहुनेछ। मैले अलिकति सङ्गठनात्मक संरचनाको बारेमा जानकारी गराएँ। र अब अर्को कुरा चाहिँ हामीलाई एउटा चुनौती पनि छ। हामीले अर्घाखाँची जिल्लामा 22वटा उपशाखा बनाएका छौँ, तर यो उपशाखाको बिजनेस के त अथवा यसको काम के त?
गठन गर्नलाई उपशाखा गठन गर्ने, यो बेर दिन हामी जम्मा हुने। अब त्यसपछि हामी कस्ता भयौँ भने अलिकन कतैबाट केही बजेट आउने अथवा सहयोग आउने अथवा कार्यक्रम बनेर आउने, यो गर भन्ने ठाउँमा चाहिँ हामी धेरै लाग्ने देखियो। यस्ता सामाजिक सङ्घ संस्थाहरू जसमा चाहिँ नितान्त सामाजिक सेवाको हिसाबले लागिन्छ, यस्तोमा चाहिँ हामी सबैको आकर्षण कम देखिरहेको। म त आज खुसी लाग्यो, आज ढिकुरा उपशाखाको अधिवेशनमा यतिजनाको उपस्थिति पाएँ। हामीले 3-4वटा उपशाखाको निर्वाचन स्थगित गरेर आएका छौँ। हामीसँग त्यो तिथो यथार्थ छ। किन भन्दा हाम्रो विधानले अधिवेशन हुनलाई 51% उपस्थिति हुनैपर्छ आजीवन सदस्यको, त्यहाँ रहनुभएका सदस्यहरूको 51% उपस्थिति हुनैपर्छ र धेरै ठाउँमा त्यो 51% उपस्थिति नपुगेर हामीले फेरि दोस्रो पटक गर्दाखेरि 51को बार छैन, त्यो भएर हामीले स्थगित गरेर अर्को पटकलाई सारेर हिँडेका छौँ। यहाँ चाहिँ त्यो गर्नुपर्ने, यहाँहरूको यत्रो उपस्थिति देखियो, एकदमै मलाई खुसी लागेको छ र उत्साह एउटा हौसला पनि मिलेको छ। नत्र यहाँ त त्यस्तो देखिएन, धेरै ठाउँमा यो सामाजिक सङ्घ संस्थाहरूमा अलि कम सहभागिता देखाउने, सक्रियता देखाउने एउटा त्यो प्रचलन बढेको छ भने अर्को अधिवेशनका दिन आउने, पद सबैलाई चाहिने, मलाई पनि मेरो ठाउँमा चाहिने, यहाँहरूलाई यहाँहरूको ठाउँमा चाहिने, सबैलाई चाहिने, तर फेरि अर्को चुनाव आउने बेलासम्म हाम्रो गतिविधि शून्य हुने रहेको छ। र यो रेडक्रसमा गरिने कामहरू केही काम पूर्व योजना अनुसार गरिने काम हुन्छन्, खास गरी सङ्गठन विकासका कामहरू, सचेतना तयारी गर्ने कुराहरू, सचेतना फैलाउने कामहरू, तर धेरै काम आकस्मिक रूपमा गर्नुपर्ने पनि हुन्छ। खास गरिकन हामी विपदको क्षेत्रमा काम गर्ने भएको हुनाले रेडक्रसको मुख्य काम धेरै जनताले बुझ्ने कुरा भनेको विपदसँग सम्बन्धित छ। हुन त रेडक्रसले धेरै काम गर्छ, विपद मात्रै होइन, सामुदायिक विकासका काम पनि गर्छ। रक्त सञ्चारको केन्द्रमा ब्लडको तपाईँहरूले देख्नु भएको छ, ब्लड ब्याङ्कको आज बिहान पनि एउटा समाचार आएको थियो, रगत अभाव हुन थाल्यो विभिन्न कारणले भनेर बिहान हामीले त्यो CIN को कार्यक्रममा सुनेका थियौँ। नेपाल रेडक्रस सोसाइटीलाई उसको विधान अनुसार विभिन्न 5-6 प्रकारका काम गर्नलाई विधानले स्वीकृति दिएको छ र राज्यले त्यो अनुसारको अनुमति पनि दिएको छ। रक्त सञ्चारको सेवामा नेपाल सरकारले काम गर्नलाई दिएको आधिकारिक रेडक्रस नै हो। रेडक्रसको मुख्य काम एउटा रक्त सञ्चार पनि हो। यो रगत भन्ने चिज न कुनै ल्याबमा बनाएर बन्ने चिज, न कहीँ फलाएर फल्ने चिज, यो नितान्त मान्छेको जीवनसँग सम्बन्धित र मान्छेले नै दिनुपर्ने कुरा रहेछ। तपाईँ हामी मध्ये कति हाम्रा परिवारलाई उपचार गर्न हस्पिटलमा गयौँ, कतिपटक हामी रगतको पोका खोज्दै किक्काउँदै हिँड्यौँ, जति बेला आफूलाई पर्छ त्यो एकदमै ठुलो यो त गर्नुपर्ने जस्तो लाग्छ, तर यहाँ भएका मान्छेमध्ये हामीले हिसाब गऱ्यौँ भने मेरो परिवारका कोही न कोहीले ब्लड एकपटक पनि दिनुभएको छ कि छैन भनेर हिसाब गर्ने हो भने सायद हामी कमै छौँ होला। एक त हामी त्यो ठाउँमा रगत लिने दिने ठाउँसम्म हाम्रो पहुँच नभएर दिन नपाएको पनि हुन सक्छौँ, हाम्रो इच्छा भएर दिन चाहँदा चाहँदै पनि रेडक्रसले त्यो खालको व्यवस्था नगरिदिएर बाध्यकारी अवस्थाले दिन नसकेको होला, कोही सम्भावना भएर पनि दिएका छैनौँ होला। त्यो भएको हुनाले अब मैले यहाँहरूलाई के पनि आग्रह गर्न चाहन्छु, हाम्रो उपशाखा मार्फत पनि यस्ता क्याम्पहरू सञ्चालन गर्न सक्छौँ। हाम्रो अहिले रक्त सञ्चार केन्द्र बुटवलमा छ, जिल्लामा हामीले रक्त सञ्चारको काम गर्न भनेर सामान पनि मगायौँ, हामीले थोरै UNDP पनि सपोर्ट गर्यो र हामीले ब्लड ब्याङ्कको भवन बनाउने भनेर पनि समिति बनाएर केही केही पैसा जुटाउने काम गर्ने गर्दैछौँ। हस्पिटलमा हामीले विभिन्न समयमा खास गरिकन यहाँ यो प्रसुतिको समयमा गरिने CS operation सञ्चालन गर्नको लागि असाध्यै रगत दिनलाई समस्या भएर ब्लड ब्याङ्कको काम गरौँ भनेर रगत तत्काल थुतेर दिन मिल्ने गरी त्यो सेवा पनि सञ्चालन गऱ्यौँ। तर अब विभिन्न स्रोत अभावका कारणले गर्दा त्यसलाई राम्रोसँग गर्न सकिएको छैन र यदि यहाँ धेरै कसैले आएर ब्लड दिन चाहनुहुन्छ भने हामीसँग त्यो स्टोर गर्ने फेसिलिटी पनि छैन। त्यो भएको हुनाले कम्तीमा 50 युनिटभन्दा धेरै रगत सङ्कलन हुन्छ भने हामी बुटवलबाट रक्त सञ्चार केन्द्रसँग मैले धेरैपल्ट कुरा गरेको छु, यहाँ ल्याएर 50 पोइन्टभन्दा हामी 50 जनाभन्दा बढीले रगत दिन्छौँ भन्ने ग्यारेन्टी गर्न सकियो भने हामीले रक्त सङ्कलन शिविर पनि गर्न सक्छौँ। तर त्यसलाई सम्पूर्ण इक्विपमेन्टहरू, त्यो रगत राख्ने भाँडाहरू यहाँ ल्याएको त्यो तानेको 3-3.5 घन्टामा बुटवलमा पुर्याइसक्नुपर्ने भएको हुनाले त्यो चाहिँ उनीहरूले ग्यारेन्टी खोज्छन्। अब हामी उपशाखाले गर्ने काम चाहिँ खास गरिकन अब यो प्राकृतिक प्रकोपहरू कहिले पर्छ थाहा छैन, भुइँचालो सिटी बजार कहिले आएन, 2 दिन अगाडि म आउँदैछु भनेर आउने भए हामी कति तयार भएर बस्थ्यौँ होला होइन, हामी कत्रो धनजनको क्षति भयो, बाढी पहिरो आकस्मिक रूपमा आउँछ होइन, यसै गरी अब यो विभिन्न महामारीहरू प्रकोपहरू फैलिने कुरा पनि हामीलाई थाहा हुँदैन। अस्ति त्यो जाजरकोटको के अरे खाडामा जुन आगलागी भएर 80 घर हजुर कालीकोटमा कालीकोटमा 87 घर जलेर नष्ट भए।
87। 87।
राति सुतेको बेलामा 81 आगो लाग्यो, माथि जलेर भइसक्यो, पछिबाट थाहा पाए। जाडोमा सबै बिस्तारामा परे, राति 10 बजे आगो लागि भयो। 87 परिवारको आफूहरूले लाएको कपडा बाहेक अरू केही पनि बचाउन सकेनन्, रातिमा आगो लागि भयो। त्यो पनि उनीहरूलाई पहिला हुन्छ भन्ने थाहा भएको भए तयारी गरेर बस्थे। त्यो भएको हुनाले यस्ता कुरा आकस्मिक पर्ने हो भने आकस्मिक पर्दाखेरि हामीले के गर्ने भन्नलाई हाम्रो बिजनेस त्यही हो।
हेर्नुहोस् है, मैले सम्पूर्ण यहाँ रेडक्रसकर्मी उपस्थित हुनुहुन्छ, त्यो भएको हुनाले यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहेँ। अब हामीलाई केन्द्रले काम दिएन, जिल्लाले दिएन भन्ने होइन, जिल्लालाई पनि केन्द्रले केही पनि दिँदैन। भन्नुहुन्छ भने जिल्लामा दुईजना साथीहरू हुनुहुन्छ। अस्ति नेपाल सरकारले सामाजिक सुरक्षा कोषको घोषणा गर्ने बेलामा, सामाजिक सुरक्षा कार्यक्रम घोषणा गर्ने बेलामा 13,100 कति 700 कति भनेको छ, न्यूनतम पारिश्रमिक हुनुपर्छ भने हामी त्यति पनि दिन सकेका छैनौँ साथीहरू। हाम्रो केही नियमित आम्दानीको स्रोत छैन। हामीले केवल उहाँहरूलाई पनि रेडक्रसमा हामी के भन्ने चलन छ भने हामी कर्मचारी भन्दैनौँ, उहाँहरू पनि स्वयंसेवक हो, हामी पनि स्वयंसेवक हो, तपाईँ हामी सबै स्वयंसेवक हो रेडक्रसका। हामी स्वयंसेवकले थोरै पनि केही पनि लिँदैनौँ, उहाँहरूले केही भए पनि हामीले दिन कोसिस गर्छौँ, लिन त उहाँहरूले गरे अनुसार श्रमको पाउनु भएको छैन। उहाँहरू त्यही भएर यो के अरे पेइङ भोलिन्टियर भन्छ उहाँहरूलाई, केही सेवा केही थोरै भए पनि लिएर सेवा दिनुहुन्छ, स्वयंसेवक नै हो। हामी यत्तिकै गर्ने स्वयंसेवक हो, त्यो भएर हामी साथीहरूलाई उहाँलाई त्यसो भनेका छौँ। त्यस्तै अब उपशाखासम्म पनि नितान्त यहाँहरूले धेरै ठाउँमा भन्ने कुरा हो, त्यो भएको हुनाले यहाँ पनि त्यो आउँछ होला जस्तो लागेर मैले यहाँहरूलाई निवेदन गर्न चाहेको। यो उपशाखालाई काम गर्नुहोस्, यो गर्नुहोस् भनेर केही पनि हामीले चाहिँ माथिबाट केही पनि पैसा दिने सहयोग गर्ने चाहिँ गर्न सकिन्न हो। अब तपाईँहरूलाई प्राविधिक हिसाबले तालिमहरू चाहिन्छ भने हामीसँग हामीले कति हामीलाई केन्द्रले दिएको तालिम दिएर हामी सिकेका छौँ भने आएर बताउने कुरा, अथवा तपाईँहरूलाई अरू आपद विपद पर्दाखेरि केही चन्दा सन्दा उठाउनु पर्ने त्यस्तो भयो भने हामी अभियान बनाएर जाने कुरा चाहिँ गर्न सकिन्छ। त्यो बाहेक अरू केही गर्न सकिने अवस्था छैन। त्यो भएको हुनाले यो त अब उपशाखाको कार्य समितिमा आउने साथीहरू कतिको सृजनशील हुनुहुन्छ, त्यसबाट त्यो उपशाखा कतिको सक्रिय छ भन्ने कुरा निर्भर रहन्छ। अर्घाखाँची जिल्लामा छन् सक्रिय नभएको उपशाखा पनि होइनन्। तपाईँको पोखराथोकमा हामी हेरौँ, पोखराथोक उपशाखामा हामीले अहिलेसम्म केही कार्यक्रम नै लगेका छैनौँ। सीतापुर उपशाखा हेरौँ, केही कार्यक्रम नै लगेका छैनौँ। उहाँहरूले नियमित कार्यक्रम पनि गर्नुहुन्छ, जग्गा पनि जुटाउनु भयो, कता कताबाट अलिअलि पैसा मागेर तपाईँको त्यहाँ भवन पनि निर्माण गर्नुभयो। पोखराथोकमा अहिले यो पाण्डिनी गाउँपालिकाको अध्यक्ष हुनुभएको छ। उहाँ अध्यक्ष नहुँदै पहिल्यै नै अच्युतजीले आफ्नो निजी जग्गा दान गरेर एसएसकर सदस्य अर्घाखाँचीमा एकजना बन्नुभएको छ। उहाँले एसएसकर सदस्य लिनुभएको जग्गामा उहाँहरूले पनि भवन बनाउने भनेर तयारी गर्नुभएको छ। अन्त पनि साथीहरू लाग्नु भएको छ, यहाँ पनि तपाईँहरू लाग्नु भएको छ। तर अब बन्ने कार्य समिति अहिलेको समितिहरूले भन्दा अझ उत्कृष्ट काम गरोस्। उहाँहरूलाई वार्षिक रूपमा कार्ययोजना कसरी बनाउने, हाम्रो के के काम हामीले गर्न सक्छौँ, कसरी हामी स्रोत सङ्कलन गर्न सक्छौँ, विपदको लागि पूर्व तयारी भएर हामी कसरी बस्न सक्छौँ। हिजो हाम्रो बाबुबाजेले गुठी त्यसै बनाएका होइनन्, यस्तै अप्ठ्यारो पर्दाखेरि गुठीबाट सहयोग गर्ने भनेर बनाएका हुन्। पहिल्यैदेखि अभ्यास थियो। हामीले त्यस्तै पहिला पहिला हामीले विभिन्न ठाउँमा सुनेका छौँ, मुष्टिदान गर्ने, अन्नहरू उठाउने, अन्न भकारीहरू बनाउने, हैन। भोलि बिहान गएर हाम्रो समुदायमा, हाम्रो समाजमा रहेको कोही एकजना पनि पीडित भएर उसलाई चाहिँ राहत लिनलाई हामीले दिन पर्ला केही हामीसँग भयो भने बल्ल हामी समाजमा रहेको हाम्रो यो एउटा संस्कृति छ नि, मर्दाको मलामी, के अरे पर्दाको जन्ती, एक्ला पर्दा अर्को, होइन, यस्तो गर्ने चाहिँ हाम्रो यो हाम्रो पुरानोदेखिको सभ्यता हो, यो संस्कार हो। यसलाई चाहिँ हामी जगेर्ना गरौँ, तयारी गरेर बसौँ। कुनै पनि केही समस्या परिहाल्यो भने त्यो समस्यासँग हामी लड्न सक्छौँ, त्यो समस्यासँग प्रतिकार गर्न सक्छौँ भनेर तयारी भएर बस्नलाई गर्ने पूर्व तयारीका कामहरू गर्ने, रेडक्रसको सङ्गठन विस्तार गर्ने कुरा र स्रोत सङ्कलन गर्ने कुरा हाम्रो मुख्य काम हुनेछ। योतर्फ अब बन्ने उपशाखा कार्य समिति चाहिँ लाग्नलाई त्यो कार्य समितिलाई प्रेरणा मिलोस्, त्यस्तो खालको नेतृत्व तपाईँहरूले चयन गर्नुहोस् भन्ने मेरो शुभकामना राख्दै फेरि यहाँहरूलाई यो सक्रियताका साथ उपस्थित हुनुभएको छ र त्यो खालको चाहिँ सङ्गठन निर्माण गर्नलाई यहाँहरूलाई सफलता मिलोस्।